हो आनन्दजी, चिन्नुहुन्छ? अस्ति एउटा कार्यक्रममा तपाईँको नाम बोलाएको थियो।
नवीन। अर्जुन दाइ यार, मार्छन् क्या अङ्कलले यार।
सबैले यसको नाम गर्न सक्दैन।
ल छिटो गरौँ न फेरि।
ओके, हामीसँग अब सिनेमाको मुख्य दुई कलाकार सौगात मल्ल र सृष्टि श्रेष्ठ हुनुहुन्छ, जसलाई सिनेमाभित्र हामी कृष्ण
अगाडि अगाडि सिधा सिधा।
जुन तरिकाले काम गर्नु भएको थियो आज एकदमै आनन्दजनक थियो, मिडियाले पनि एकदमै राम्रो रहेको छ। तपाईँहरूलाई आफूलाई कस्तो लाग्यो?
अहिले चाहिँ त्यस्तो धेरै फोकस गरेर हेरेको किनकि साथीहरू थियो सँगै, त्यति धेरै फोकस गरेर हेरेको छैन। फेरि एकचोटि हलमा टिकट काटेर प्रपरली हेर्नु। तर
आज यो विशेष दिनमा छौँ होइन, र तपाईँहरूको एउटा भित्री सूचना चाहिँ के आएको छ भने अलरेडी नै कोर्ट म्यारेज चाहिँ भइसकेको छ भन्ने कुराहरू आइसकेको छ होइन। आज विशेष दिनमा खोल्नु पर्ने हुन्छ, खासमा हो कि कोर्ट म्यारेज भएको हो कि तपाईँहरूको?
होइन, त्यो भइदिएको हामीलाई पक्कै थाहा हुन्थ्यो होला।
विशेष केही यो हल्ला गर्नेहरूलाई के भन्नुहुन्छ त्यसो भए? कोर्ट म्यारेज भइसकेको रे सृष्टि र सौगातको भन्छ।
साथीहरू बेसी उत्तेजनामा आउनुभयो होला।
Thank you for the excitement.
Thank you so much. उहाँहरू एकदम एक्साइटेड हुनुभयो होला। Thank you, thank you.
Court marriage भएको छैन यहाँ।
होइन, त्यस्तो भएको।
कलिम दाइ, जल्दी दाइ। कलिम दाइ।
रेखाजी मलाई अति नै मैले एकदमै लुक अप टु गर्ने एक्टर।
रेखाजीले पनि फिल्म हेर्नुभयो माइकल अधिकारी, माइकल अधिकारीको ड्याड फिल्म कस्तो लाग्यो उहाँहरूको पर्फर्मेन्स?
सर्वप्रथम त मलाई सृष्टि एज अ मिस नेपाल, पहिला मिस नेपाल हुनु बित्तिकै मलाई एकदम मन परेको मिस नेपाल हो होइन। र यो मान्छे फिल्ममा आए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, तर फेरि बलिउडतिर गयो, कता गयो, के गयो भन्ने कुरा मैले एउटा सिरिज हेरेको थिएँ।
एकदमै ठिक लाग्छ। एक्चुअली गएर आफैले हेर्नुहोस् भन्छु म चाहिँ। एकदमै बाँध्ने खालको फिल्म रहेछ साँच्चीकै। एकदमै नै हामीलाई चाहिँ एकदमै मन पऱ्यो। एकदमै राम्रो लाग्यो। अघि कुरा नै उठेको थियो होइन, यति हामीले जस्तो उहाँको त पहिलेदेखि फ्यान, आजदेखि म एज एन एक्टर चाहिँ नि होइन, सृष्टिजीको एकदमै ठुलो फ्यान भएको छु। साँच्चीकै त्यो दिन ठाउँमा चाहिँ अब यसो पनि गर्नु परेको थियो हल्का, त्यो एकदमै हाँस्दा हाँस्दै हँसाउँदा हँसाउँदै नै रुवाउने खालको जुन भनिरहनु भएको थियो त्यस्तो नै बनेको रहेछ कि मुभी। एकदम मलाई त एकदम मन पऱ्यो। अब आफ्नो टिमको मात्र भनेर होइन कि साँच्चीकै राम्रो भएको छ।
गीता रियलको एडिटको
सबैजना पत्रकार मित्र बन्धुहरूलाई चाहिँ म डाक्टर गीता रियलमा एनिकोरको तर्फबाट चाहिँ नमस्कार सबैजनालाई। मलाई चाहिँ मुभी हेर्नै पुगेको छैन, आजसम्म चाहिँ दुईचोटि भयो होइन, म फेरि हलमा पनि जान्छु। तपाईँले हेर्नुभयो होला पक्कै पनि यो मुभी, नराम्रो भन्ने त काहीँ पनि छैन, एकदम मेसेजेबल छ। र तपाईँ हाँस एउटा कुरा जोडेँ ल उहाँको सन्दर्भमा। मैले अस्ति पनि एउटा हाम्रो इन्टरभ्यूमा भनेको थिएँ, उहाँ चाहिँ बोल्दा पनि मलाई एक्टिङ गर्नुभएको जस्तो लाग्छ कि। अनि मैले उहाँलाई धेरै पटक सुटिङमा सोधेँ, तपाईँ मसँग रियलमै बोल्दै हुनुहुन्छ कि
त्यस्तो लाग्दैन, किनकि त्यो काममा हुँदाखेरि अब सुटिङमा कि त त्यो लोकेसनमै हुनुहुन्छ कि यता हुनुहुन्छ। घरमा भयो भने चाहिँ पढ्ने बेला त चाहिँ अब हामीले हाम्रो स्पेस दिन्छ। तर बिसाइड that चाहिँ I think अहिलेसम्म चाहिँ त्यो स्विच अन एन्ड अफ गर्ने I'm sure उहाँहरूले गर्नु प्र्याक्टिस भइसक्यो होला कि।
ओ यार, हल्लाउने यार।
म भन्न चाहन्छु अनि see you soon.
अहिले भावुक हुनुहुन्छ फेरि उहाँ, त्यस्तो भएको छ उहाँसँग।
Okay, thank you very much. एकदमै राम्रो सिनेमा बनाइदिनु भयो, खेलिदिनु भयो, हामीलाई दिनुभयो।
सौगात दाइ र सृष्टि दिदीको फिल्ममा।
हुनुहुन्छ सौगातजी, अलि यता आउनु। उहाँ चाबीजीलाई पनि सम्मान गर्नुपर्छ है, उहाँ पनि कलाकार हो। तपाईँको नेक्स्ट मुभीमा यस्तो आँखा लगाउनु। र मैले सौगातजीलाई एउटा एक्स्ट्रा अर्डिनरी जिनियसको रूपमा धेरै अगाडि नोटिस गरेको। सृष्टि बहिनी त मिस नेपाल नै हुनुभयो, बहिनी नै होला, किनभने उमेर त सोधे पनि थाहा भइहाल्छ। उहाँ पनि सम्भवतः मेरै समकालीन।
तपाईँको बुम छ र भने तपाईँको बुम छ।
के हाम्रो बुम होइन नि।